नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी सफलताको लागि प्रयासरत युवाहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीले महिला तथा किशोरीहरूको क्षमता अभिवृद्धिमा लागि पर्नुभएका एकजना युवा अभियन्तालाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दुई फरक परिवेशबाट हुर्की सानैदेखि आफ्नो पहिचानसँगै समाजको प्रतिनिधित्व गर्न रुचि राख्ने अमुदा मिश्रले समाजको विकासको लागि अथवा गरिबीको अन्धकारलाई हटाई विकासको उज्यालो छर्ने उद्देश्यसहित सन् 2014बाट उज्यालो फाउन्डेसन भन्ने संस्था मार्फत काम गर्न सुरु गर्नुभयो। आफ्नो सबै परिवार विदेशमा बसोबास गर्ने अनि विदेशबाट नै उच्च शिक्षा हासिल गरी देशको विकासमा युवाको भूमिका अपरिहार्य हुन्छ भनी आफ्नो फराकिलो अवसरलाई छाडी स्वदेशमा काम सुरु गर्नुभयो अमुदा मिश्रले।
इम्पावर जुनियर भन्ने कार्यक्रम चाहिँ 2017देखि मात्रै सुरु भएको हो, तर यो यात्रा चाहिँ 2014देखि जब उज्यालो फाउन्डेसनको स्थापना भयो त्यहाँदेखि सुरु भएको हो। हामीले पहिला सुरु उज्यालो फाउन्डेसन स्थापना गर्दाखेरि चाहिँ यो चाहिँ एउटा ऊर्जा सम्बन्धी क्षेत्रमा काम गर्ने र यो प्लास्टिक बोटल्सहरूलाई रिसाइकल गरेर चाहिँ यो स्लम्सहरूमा चाहिँ लाइटिङ एजेन्ट बनेर अब अँध्यारो ठाउँहरूमा चाहिँ बत्ती जहाँ छैन, पुगेको थिएन, त्यहाँ ठाउँमा चाहिँ हामीले यो बत्तीहरू राख्ने गर्थ्यौँ। तर त्यो कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ महिलाहरू चाहिँ एकदमै मेहनत गरेर काम पनि गर्ने अनि अब टेक्निकल स्किल्सको अभाव भए पनि कम्युनिटीमा, समुदायमा बसेर काम गर्ने, भेला गर्ने कुराहरू चाहिँ एकदमै धेरै गर्ने, तर त्यसरी एउटा कुनै प्लेटफर्मै नभएको कि त्यो स्किल्सहरूलाई, क्षमताहरूलाई देखाउनलाई। अनि ऊर्जाको विषयमा पनि काम गर्दै गरिरहेको थियौँ, एक वर्षसम्म त्यसरी काम पनि गऱ्यौँ। तर हामीहरूले जस्तो कुराहरू बनाउँथ्यौँ त्यसरी नै अब चाइनाबाट अझै सस्तोमा त्यो प्रडक्ट्सहरू पनि आउन थाले। सो हामीले चाहिँ अब यो गरिराख्नुको सट्टा चाहिँ यही लगानीलाई चाहिँ हामीले एउटा महिलाहरूकै लागि प्लेटफर्म बनायौँ भने चाहिँ अझै राम्रो हुन्छ होला भनेर चाहिँ उज्यालो फाउन्डेसनले चाहिँ त्यहाँबाट ऊर्जा त ऊर्जा, तर अब फिजिकल एनर्जी नभएर महिलाहरूलाई नेतृत्वमा अगाडि बढाउने ऊर्जा दिने भनेर काम गर्न थाल्यो। अनि त्यतिखेर चाहिँ हामीले 2015मा चाहिँ ठ्याक्क भूकम्प जानुभन्दा अगाडि चाहिँ इम्पावर भनेर चाहिँ महिला नेतृत्वको लागि प्लेटफर्म दिने प्रोग्रामको चाहिँ सुरुवात गरेका थियौँ। त्यो प्रोग्राम चाहिँ 18देखि 29 वर्षका महिलाहरूलाई क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको आइडियाजहरूलाई अगाडि बढाउने र राम्रा आइडियाजहरू छन् भने त्यसमा 50,000 जतिको लगानी पनि गर्ने भनेर चाहिँ सुरु भएको हो। अनि त्यो काम गर्दाखेरि चाहिँ एकदमै अभिभावक अनि स्कुलका शिक्षकहरूले पनि यो चाहिँ किशोरीहरूलाई पनि हुनुपर्छ, अझै सानो उमेरमा यो कुराहरू सिकाउन सकियो, उद्यमशीलताका कुराहरू सिकाउन सकियो, लिडरसिप, लैङ्गिकताका कुराहरू सिकाउन सक्यो भने चाहिँ अझै महिलाको पहुँच चाहिँ नेतृत्वमा अझै राम्रो र छिटो भएर जान्छ भनेर हामीलाई सुझावहरू पनि आयो। अनि 2017मा चाहिँ हामीले यसरी किशोरीहरूसँग पनि काम गर्न थाल्यौँ।
हामी अलिकति अगाडि जाउँ होइन, जस्तै यहाँले 2014देखि सुरु गर्ने उज्यालो फाउन्डेसन एउटा समुदायमा विकासको लागि चाहिँ एउटा उज्यालो ल्याउनुको लागि चाहिँ सुरुवात गर्नुभयो भन्नुभयो होइन।
हजुर।
2013मा यहाँले अब युएसमा बसेर मास्टर सक्नुभयो होइन, कस्तो किसिमको अवसर देखेर नेपालमा आएर काम गर्न सुरु गर्नुभयो, त्यो बेलाको एउटा चाहिँ स्टोरी होला, त्यो हामीलाई सेयर गरिदिनुहोस् न।
मैले मेरो ब्याचलर्स र मास्टर्स दुवै युएसमै बसेर गरेँ होइन। मेरो बुवा आमा सब सम्पूर्ण परिवार युएसमै बस्नुहुन्छ। अनि हामी चाहिँ म 17 वर्ष हुँदाखेरि चाहिँ हामी नेपालबाट चाहिँ युएस मुभ गऱ्यौँ। अनि अब त्यहाँ त धेरै सिक्ने अपर्च्युनिटी पनि भयो। अनि 2013मा चाहिँ मास्टर्स सकेपछि चाहिँ एउटा क्लिन्टन ग्लोबल इनिसिएटिभ भन्ने एउटा कार्यक्रम पनि सुरु भएको थियो। त्यसमा चाहिँ म एउटा चेन्ज मेकर, एउटा नेतृत्वकर्ताको रूपमा चाहिँ छनौट पनि भएँ र मेरो प्रोजेक्ट चाहिँ वीरगन्जमा आएर यो प्लास्टिक बोटल्सहरूलाई रिसाइकल गरेर ऊर्जा दिने माध्यम बनाउने भन्ने प्रोजेक्ट पनि थियो। त्यो गर्दै जाँदाखेरि चाहिँ अब धेरै अगाडि देश छोडेर गए तापनि नेपालमा मैले धेरै अपर्च्युनिटिजहरू पनि देखेँ। त्यतिखेर हाम्रो कन्स्टिट्युसन पनि बनिरहेको थियो होइन। अब हामी जस्तो युवा महिलाहरूले आएर चाहिँ केही गर्नुपर्छ, अब यही नै हो, हामीले यो नै टाइम हो हामीले देशमा आएर केही गर्ने, देशलाई केही दिने होइन। अब धेरैजना आउने चाहिँ अब रिटायरमेन्ट भइसकेपछि नसक्ने उमेरमा, अब त्यसलाई पनि त्यो डेफिनेसनलाई पनि चेन्ज गर्नुपर्छ जस्तो महसुस भयो हामीलाई चाहिँ। अनि यहाँ आएर काम गर्दाखेरि त अब एउटा प्रोजेक्ट सक्यो, अनि त्यसपछि अझै धेरै सपनाहरू देख्न थाल्यौँ हामीले, ए यो पनि गर्न सकिँदो रहेछ, महिलाहरूको उत्थानको क्षेत्रमा यो पनि गर्न सकिँदो रहेछ। र त्यतिखेर चाहिँ यसरी आइडिया पिचिङ प्लेटफर्मै थिएन कि महिलाहरूको लागि। अब मैले नै यो काम गर्छु भनेर बुवा आमालाई भन्दाखेरि पनि किन जाने, के पनि छैन, यो हुँदैन, अथवा एकदमै धेरै कन्डिसन्सहरू राख्ने। महिलाहरूले यस्तो गर्छु भनेर भनेपछि चाहिँ अब यो भएन भने चाहिँ यो गर्नुपर्छ। तर ती कुराहरू चाहिँ हामीले अब मेरै घरमा पनि मैले मेरो दाईहरूलाई भाइहरूलाई यो कुराहरू भनेको देखिँदैन होइन। त्यो हेरिटेन्स पनि एकदमै पुरुषहरूलाई नै दिइन्छ नि त। त्यही भएर महिलाका आइडियाजहरूमा इन्भेस्ट गर्ने चाहिँ परिवारबाट पनि एकदमै धेरै हस्तक्षेप हुन्थ्यो कि त्यतिखेर। अनि धेरै यस्तो कुराहरू पनि सुन्नमा आएको र साँच्चीकै नेतृत्व विकासमा चाहिँ महिलाहरू पनि अगाडि बढ्नुपर्छ र अब संविधान पनि आइसक्यो देशमा, यो चाहिँ एकदमै राम्रो टाइम हो यो गर्नलाई भनेर हामीले अब मेरो टिम त्यतिखेर जो जो हुनुहुन्थ्यो यहाँ सोच्दै जाँदाखेरि चाहिँ यस्तो कार्यक्रमहरू पनि बन्न थाले र यिनीहरूलाई सेप गर्दा गर्दा नै अब यो लामो यात्रा पनि सुरु भयो।
भनेपछि काम गर्न सुरु गर्नुभएको यहाँले झन्डै 6 वर्ष भइसकेको छ होइन? कस्तो त्यो अवस्थामा सकारात्मक परिवर्तन छ अथवा कस्तो फिल गर्नुभएको छ?
अलिअलि हामीले प्रोग्रेस भइरहेको चाहिँ देख्छौँ होइन, एकदमै ऱ्याडिकल चेन्ज चाहिँ भएको छैन होइन, तर हामी अब चेन्जै भएको छैन पनि भन्न सक्दैनौँ नि त। सानो सानो चेन्जेसहरू चाहिँ भइरहेको छ है। अब हामीले यही विषयमा नेतृत्वको विषयमा कुरा गऱ्यौँ भने हाम्रो राष्ट्रपतिलाई पनि हेर्नुहुन्छ कतिजनाले। अब नेतृत्व भने चाहिँ के हो भनेर पनि अबको पिँढीले चाहिँ यसलाई रिडिफाइन पनि गर्न खोजिरहेछ होइन। एउटा टोकनको रूपमा बस्ने हो कि, एउटा कुर्सीमा बस्ने हो कि, इनिसिएटिभ लिएर परिवर्तन गर्ने हो कि, आफ्नो विचारधारालाई नै चेन्ज गर्ने हो कि, के हो त नेतृत्व गर्नु भने। सो त्यो चाहिँ अब हामी बिस्तारै बिस्तारै चाहिँ त्यसमा लागिरहेका छौँ है। अब हामीले यो इम्पावर जुनियर स्टार्ट गरेका छौँ। यस्तै अब तपाईँले पनि अघि भन्नुभयो विभिन्न खालका कार्यक्रमहरू पनि छन् यस्तै यस्तै विचारधारामा आधारित भएर सम्पन्न हुने काठमाडौँमा। अब यो हुँदाखेरि चाहिँ अब आउने पिँढीमा चाहिँ हामीले त्यो नेतृत्व चाहिँ देख्छौँ होला। तर अहिलेसम्म पनि धेरै महिला नेत्रीहरू भएको समुदाय हाम्रो छ भनेर चाहिँ भन्न सकिँदैन।
अवस्था छैन।
अहिले पनि हामीले हातमा गन्ने नै महिला नेत्रीहरू नै देख्छौँ कि अहिले पनि त्यो स्थान चाहिँ एकदमै धेरै पुरुषहरूले नै ओगट्नु भएको छ होइन। अब यसलाई चाहिँ कसरी हामीले परिवर्तन गर्ने, अनि हाम्रो विचारमा चाहिँ हामीले बच्चैदेखि किशोरीहरूलाई चाहिँ यो गर्न सकिन्छ, तपाईँहरू पनि नेतृत्व भूमिकामा बस्न सक्नुहुन्छ भन्यौँ भने चाहिँ सायद अब आउने पिँढीमा चाहिँ हामीले धेरै महिला नेत्रीहरू राख्यौँ भने चाहिँ बच्चाहरूले पनि सिक्दै जान्छन् नि त, यो स्पेस चाहिँ हाम्रो लागि पनि हो भनेर। कतिजनालाई त हामीले गर्नै सक्दैनौँ जस्तो पनि लाग्छ कि हामीले धेरै वुमेन लिडर्सहरू नै देखाएको छैनौँ नि त।
त्यही भएर तपाईँले चाहिँ जुनियर भने चाहिँ स्कुलको किशोरीहरूलाई चाहिँ लिन थाल्नुभएको अहिले।
12 वर्षदेखि 16 वर्षको किशोरीहरूलाई चाहिँ लिन्छौँ हामी।
यो चाहिँ कति भयो? 17देखि।
17देखि। यो चाहिँ हाम्रो थर्ड ब्याच। हामी वर्षमा एकचोटि मात्रै गर्छौँ हाम्रो लिडरसिप कार्यक्रमहरू। हामी यस्तै गरेर 3टा नेतृत्व कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो चाहिँ विभिन्न एज ग्रुपका व्यक्तिहरूलाई टार्गेट गरेर गरिएको छ, महिलाहरूलाई नै अथवा महिला भनेर आफ्नो पहिचान जनाउने व्यक्तिहरूलाई। अनि त्यो हुँदाखेरि चाहिँ 12देखि 16 एउटा चाहिँ इम्पावर भन्ने नै छ, जुन चाहिँ 18देखि 29 वर्षका महिला भनेर आफ्नो पहिचान दिने व्यक्तिहरूलाई छ भने, अर्को चाहिँ राष्ट्रिय महिला सम्मेलन भनेर छ, जुन चाहिँ 6 महिना लामो काम गर्ने महिलाहरूको लागि चाहिँ बनाइएको एउटा लिडरसिप र क्षमता अभिवृद्धिको कार्यक्रम हो।
यहाँले इम्पावर गर्नुभएको महिलाहरू, किशोरीहरूले चाहिँ समुदायमा साँच्चै नै परिवर्तन गरेका छन् त? कस्तो किसिमको परिवर्तन गरेका छन्?
सो यही किशोरीहरूको विषयमा कुरा गर्ने हो भने चाहिँ हामीले 2017देखि 18मा 3टा प्रोजेक्टहरूमा इन्भेस्ट गरेका थियौँ होइन। अनि त्यसपछि 18देखि 19मा अर्को 3टामा गऱ्यौँ। 6वटै प्रोजेक्टहरू उहाँहरूले सघाउनु भयो। सो उहाँहरूको आइडियाजहरू भनेको चाहिँ आफ्नो समुदाय अथवा आफ्नो स्कुलमा गएर सानो सानो परिवर्तन लिएर आउने। जस्तै एकजना बहिनीले चाहिँ केमा काम गर्नुभएको थियो भन्दाखेरि यो खेलकुदको क्षेत्रमा चाहिँ महिला र पुरुषको समानता छैन, त्यही भएर बच्चैदेखि महिलाहरूलाई पनि बालिकाहरूलाई पनि त्यो अवसर दिनुपर्छ भनेर उहाँको प्रोजेक्ट आइडिया थियो होइन। सो उहाँले चाहिँ आफ्नो र आफ्नो स्कुलको नजिक भएका अरू स्कुलको विद्यार्थीहरूलाई पनि किशोरीहरूलाई लिएर आएर क्रिकेट र फुटबल टुर्नामेन्ट गर्नुभएको थियो। त्यो भएपछि त हाम्रो बहिनीहरूले पनि देख्ने भयो नि त, ए मैले पनि खेल्न सक्दो रहेछु, यो खेलकुद भनेको ठाउँ त मेरो लागि पनि रहेछ। अब टिभीमा हेऱ्यो भने हामीले महिला खेलाडीहरूको के पनि देख्दैनौँ, धेरै जसो फुटबल हेऱ्यो भने पनि पुरुष खेलाडीहरूको मात्रै देख्छौँ, अरू विभिन्न खेलहरू पनि पुरुष खेलाडीहरूको मात्रै देख्छौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई यो स्पेस नै हाम्रो होइन जस्तो पनि लाग्दै हामी त्यसलाई चाहिँ इन्टरनलाइज पनि गर्दै आउँछौँ कि यही नै हो, मलाई चाहिँ गर्न सक्दिनँ भनेर। सो त्यो परिवर्तनले चाहिँ अहिले उहाँको स्कुलमा चाहिँ धेरै महिलाहरू अथवा उहाँको एज ग्रुपको साथीहरूले चाहिँ क्रिकेट खेल्ने, फुटबल खेल्ने पनि गर्नुहुन्छ अरे। अब यसैमा चाहिँ अब यो त अलिकति अर्कै खालको अब जेन्डर एन्ड स्पोर्ट्सलाई लिएर गऱ्यौँ होइन। अर्को एकजना बहिनीले चाहिँ आफ्नो स्कुलमा चाहिँ यो महिनावारी हुँदाखेरि चाहिँ स्कुलमा चाहिँ अब प्याड नपाइने अथवा शिक्षकहरूलाई गएर प्याड माग्यो भने पनि उहाँहरूले नदिने अथवा दियो भने पनि पटक पटक पैसा मागिराख्ने होइन, यो लिएर आइदियो त्यो लिएर आइदियो भन्दाखेरि बच्चाहरू त्यस्तो भयो भने स्कुलै नजाने।
बहिनीहरू। सो उहाँले के गर्नुभयो भन्दाखेरि आफूलाई दिएको 15,000ले चाहिँ एउटा क्लब स्थापना गर्नुभयो अनि प्याडहरू किन्नुभयो। सो त्यो क्लबमा चाहिँ आबद्ध हुनलाई चाहिँ महिनामा 10-10 रुपियाँ बुझाउनु पर्ने। सो त्यो अब पैसाले किनेको प्याड सक्यो भने पनि त्यो जम्मा भएको पैसाले चाहिँ प्याडहरू चाहिँ के अरे त्यो रिप्लेनिस पनि गर्दै जाने र त्यसको बारेमा चाहिँ अवेरनेस पनि बढाउँदै जाने, बाथरुममा बाल्टिन राख्ने, अनि त्यसपछि साबुन राख्ने, पानीको व्यवस्था गर्ने, ताकि बच्चाहरू चाहिँ स्पेसली किशोरीहरू चाहिँ यस्तो भएको अवस्थामा चाहिँ स्कुल जान नछोड्नुहोस् भनेर। सो यस्तो विभिन्न आफूलाई पनि अलिकति मान्यता हुने र आफ्नो समुदाय स्कुलमा र आफू जस्तै अरू किशोरीहरूलाई पनि अगाडि बढाउन सक्ने प्रोग्राम्सहरू चाहिँ हाम्रो बहिनीहरूले चाहिँ एकदमै राम्रोसँग नै गर्नुभएको छ।
गर्नुभएको छ, राम्रो कुरा गर्नुभयो। जस्तै अब यो अब महिलाको सहभागिता भन्छौँ नि हामी होइन, तपाईँले गरेको कार्यक्रमहरूमा चाहिँ किशोरीको सहभागिता, महिलाको सहभागिता चाहिँ कस्तो पाउनु भएको छ, उनीहरूको रेस्पोन्स भन्छौँ नि, त्यो चाहिँ कस्तो पाउनु
सो अहिलेसम्म हामीले 4 वर्षसम्म गरिरहेछौँ निरन्तर रूपमा, भनेपछि सायद यसको रेस्पोन्स पनि राम्रै छ होला होइन। अब इम्पावर जुनियरकै कुरा गर्ने हो भने चाहिँ पहिला पहिला चाहिँ हामीले धेरै जसो चाहिँ हाम्रो प्राइभेट स्कुलहरूबाट बहिनीहरू आउनुहुन्थ्यो होइन। अब हामीले त्यो कार्यक्रम सुरु गर्दाखेरि पनि हाम्रो पहुँचहरू पनि सायद त्यस्तै स्कुलहरूमा मात्रै थियो होलान्, तर हरेक वर्ष चाहिँ 2-3 जना चाहिँ गभर्मेन्ट स्कुलबाट पनि आउने, तर यो वर्ष चाहिँ आधाभन्दा बढी बहिनीहरू चाहिँ गभर्मेन्ट स्कुलबाट पनि हुनुहुन्छ। र जहाँ यसको पहुँच पुग्न सकेको छैन त्यहाँ पनि हामी बिस्तारै गइरहेछौँ र रेस्पोन्स पनि राम्रै छ। यो कार्यक्रममा चाहिँ बहिनीहरू मात्रै होइन, अभिभावकहरू पनि पार्टिसिपेट गर्नुपर्छ कि। सो 2-3 वटा सेसन्सहरू चाहिँ आफ्नो आमा अथवा बुवा अथवा गार्जियनसँग पनि लिनुपर्छ। सो त्यो हुँदाखेरि चाहिँ पेरेन्ट्सहरू पनि आउनुहुन्छ, त्यो कुरा पनि हुन्छ। त्यो दुईवटा पुस्तालाई लिएर अगाडि बढाएको कार्यक्रम भएर पनि यसको चाहिँ रेस्पोन्स चाहिँ अब हामीले राम्रै छ भनेर मान्नु पर्यो। अहिलेसम्म हामी गरि नै रहेछौँ, निरन्तर रूपमा गरिरहेछौँ, रोकिया छैन। सो
बिस्तारै समाजमा सकारात्मक परिवर्तन ल्याउने काम गर्नुभएको छ महिलाहरूको नेतृत्वदायी भूमिकालाई होइन लिएर।
हो,
चुनौतीको कुरा गर्दाखेरि अमुदाजी होइन, तपाईँले भन्नुभयो युएसमा फराकिलो अवसर हुँदाहुँदै पनि आफ्नो देशमा आएर काम गर्नुभयो र त्यस्तै चुनौतीहरू काम गर्दै जाँदा होइन, आफूले पर्सनली पनि र काम गर्दै जाँदाको चुनौतीहरू हामीलाई भनिदिनुहोस् न।
हजुर। अब चुनौतीकै विषयमा कुरा गर्दाखेरि चाहिँ अवसरहरू पनि धेरै छैनन्। अब हामी नेटवर्किङ गर्न गयौँ अथवा कुरा गर्न गयौँ भने पनि आफू जस्तो महिलाहरू धेरै कमै नै भेटिन्छन्। अब त्यो पनि एउटा रिफ्लेक्सन पोइन्ट हो कि यो किन भइरहेछ, किन हुनुहुन्न भनेर। अब हामीले कार्यक्रमहरू गर्दाखेरि पनि अभिभावकहरूले सायद आफ्नो पुरुष छोराछोरीहरूलाई चाहिँ, छोराहरूलाई चाहिँ त्यति धेरै हिचकिचाहट दिनुहुन्न होला कि यहाँ किन जाने भनेर। तर त्यही सहभागिता महिलाहरूको कुरा गर्ने भने चाहिँ एकदमै न्यूनतम पनि पाउँछौँ हामीले होइन, घर छोडेर जानुपर्छ भन्ने बित्तिकै त्यहाँ एउटा अर्को चुनौती छ। सो हामीले चाहिँ यी क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्दाखेरि पनि त्यो ठाउँहरू पनि महिलाहरूको लागि कसरी सहज बनाउने, अनि अझै हामीले काम गर्ने भनेको त हामी यो एलजिबिटिआई पपुलेसनसँग पनि काम गर्छौँ। सो उहाँहरूको पनि आफ्नै चुनौतीहरू छ होइन। अब उहाँहरू समाजमा नै एउटा अर्कै पहिचानमा बस्नुहुन्छ, त्यसलाई पनि हामी कसरी एक एक रूपमा सबैजना एकै हो भनेर लिएर जाने। अब यी चुनौतीहरू त छँदैछन्। अब आफ्नो व्यक्तिगत चुनौती भने त फर्केर आउने बेलामा नै धेरै चुनौती भयो होइन। बाहिर पढिसकेपछि, त्यहीँ हुर्किसकेपछि त्यहाँ किन नगर्ने, किन फर्केर जाने, हाम्रो सामाजिक रूपमा त त्यो पनि छ नि त, एउटा सबैजनालाई विदेशै जानुपर्छ, नेपालमा के गर्नै सकिँदैन भन्ने पनि छ। सो त्यो आफ्नो व्यक्तिगत चुनौतीहरू त आफ्नो ठाउँमा छँदैछन्।
नेपाली समाजमा महिलाको अधिकार र उपस्थिति अझै पनि पुरुष सरह हुन सकेको छैन। समतामूलक समाज निर्माणमा महिलाको क्षमता, नेतृत्व विकासले उल्लेखनीय भूमिका खेल्दछ। त्यसैले सन् 2017 देखि इम्पावर हर भन्ने कार्यक्रमसँगै अमुदा मिश्रले किशोरीहरूलाई क्षमता अभिवृद्धि गर्ने काम गरिरहनु भएको छ। त्यसो त आफ्नो कामले नै समाजमा पारेको सकारात्मक असर, किशोरी र महिलाहरूमा आएको आत्मविश्वाससँगै आएको समाज परिवर्तनलाई आफ्नो ठूलो सफलता मान्नुहुन्छ अमुदा मिश्र।
यो पिँढीको महिलाहरूले चाहिँ हामीमाथि एउटा जिम्मेवारी पनि छ। हामीले जे भोगेर आयौँ, जस्तो परिस्थितिहरूमा बसेर आयौँ, त्यो चाहिँ अब हामीले अर्को जेनेरेसनलाई चाहिँ दिन मिल्दैन। अनि अब यो बहिनीहरूले आफ्नो गएर प्रोजेक्ट गर्दाखेरि सानो सानो कुरा, सायद एउटा बाथरुममा बाल्टिनमा पानी भर्ने बाल्टिन राख्नु चाहिँ कसैको लागि ठुलो कुरा होइन होला, तर त्यो गर्नाले कति धेरै किशोरीहरूले स्कुल जान त छोड्नु भएन नि त होइन। यो कुराहरू सम्झिँदा उहाँहरूले आफ्नै क्षमता अभिवृद्धि गर्दा हामीसँग अर्को एउटा नेतृत्व प्रोग्राममा लगभग 45 वर्ष पुग्नुभएको एकजना आमा पनि हुनुहुन्थ्यो होइन। उहाँले 6 महिनासँग हामीसँग बसेर कुरा गर्दाखेरि धेरै आफैमा पनि परिवर्तन देख्नुभयो कि। अनि उहाँको श्रीमानको एउटा बिजनेस पनि छ। पछि उहाँले त्यो सम्मेलनबाट फर्केर आएपछि, त्यो ट्रेनिङबाट फर्केर आएपछि अहिले आफैले नै त्यो बिजनेसलाई चलाउनु पनि हुन्छ। अब यो परिवर्तनहरू पनि देख्दाखेरि चाहिँ अब यहाँ सानो सानो कुराहरूमा छ समस्याहरू, तर त्यसले चाहिँ होइन यो निर्णय चाहिँ ठिक थियो, म खुसी छु जस्तो पनि, मलाई खुसी छु जस्तो होइन, खुसी छु नै भन्ने कुराको पनि आभास चाहिँ भइरहेको छ।
हजुर, यो काठमाडौँमा मात्रै छ कि अरू जिल्लाहरूमा पनि तपाईँहरूको विस्तार भएको चाहिँ कस्तो छ?
सो अहिले चाहिँ यो वर्षदेखि चाहिँ हामीले यो इम्पावर जुन 18 देखि 29 वर्षको महिलाहरूको लागि हो, त्यो कार्यक्रम चाहिँ सर्लाही जिल्लामा पनि लिएर गएका छौँ। त्यहाँको महिलाहरूमा पनि क्षमता अभिवृद्धि गर्नुपर्छ र काठमाडौँ सेन्ट्रिक एकदमै धेरै कार्यक्रमहरू हुन्छन्, बाहिर जिल्लाहरूमा त्यस्तो कार्यक्रमहरू एकदमै कम हुन्छन्। त्यही भएर यसलाई चाहिँ हामीले फर्स्ट आउँदै काठमाडौँबाट बाहिर पनि लिएर गएका छौँ।
सर्लाहीमा।
हजुर, सर्लाहीमा भइरहेछ।
हजुर, कस्तो किसिमको रेस्पोन्स छ त्यहाँको महिलाहरूको?
अहिलेसम्म चाहिँ बल्ल हामीले पहिलो तहको सानो कार्यक्रमहरू गऱ्यौँ। सो त्यो कार्यक्रममा चाहिँ हामीले गभर्मेन्टसँग पनि काम गरिरहेछौँ र युवा महिलाहरूसँग पनि काम गरिरहेछौँ। गभर्मेन्ट तहमा चाहिँ हामीले यो डेप्युटी मेयर्सहरूलाई यही क्षमता अभिवृद्धिका ट्रेनिङ्सहरू दिने र उहाँहरूसँग उहाँहरूको नेतृत्वलाई अझै कसरी विकास गर्न सकिन्छ, क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ भनेर हामीले कार्यक्रम गरेका छौँ। त्यसको रेस्पोन्स चाहिँ एकदमै नै राम्रो छ।
भनेपछि अब चाहिँ सरकारसँग पनि मिलेर क्षमता अभिवृद्धिमा।
हजुर, हो हो, त्यो चाहिँ अब एउटा एनजिओ भएपछि त्यो पनि गर्नुपर्छ होइन। हामीले धेरै एनजिओजहरू पनि देख्छौँ नेपालमा र सबैजनाले आफै आफआफले केही गरिरहेछौँ, तर जबसम्म यो सरकारी तहमा जाँदैन तबसम्म गभर्मेन्टले यसलाई अप्नाउँदैन र त्यहीँबाट यसलाई चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ एउटा प्रोसेसमा जाँदैन तबसम्म त हामीहरू भनेको त इन्टरभेन्सन गर्ने संस्थाहरू हो नि त, जो सदा यहीँ बसिराखेर यही कामहरू त गरिराख्दैनौँ। त्यही भएर गभर्मेन्टले पनि यसलाई इम्ब्रेस चाहिँ गर्नुपर्छ यो अगाडि बढ्नलाई चाहिँ। अनि यो रियलाइजेसन पनि थियो हाम्रो 4 वर्षमा।
दर्शकवृन्द, आफूले गरेको कामले समाजमा ल्याएको सकारात्मक परिवर्तनलाई आफ्नो सबैभन्दा ठुलो सफलता मान्नुहुन्छ आजको हाम्रो पाहुना अमुदा मिश्र।
I think सफलता भनेर चाहिँ अब पुरस्कार सम्मान मात्रै नभएर पनि आफूले आफूसँग काम गरेका बहिनीहरूले, साथीहरूले, दिदीहरूले जुन अथवा महिलाहरूले जुन खालको कुराहरू सामाजिक रूपमा गर्नुभएको छ, तपाईँले पवित्राजीसँग पनि इन्टरभ्यू गर्नुभयो, उहाँको काम पनि एकदमै उदाहरणीय छ होइन।
पवित्र माझी। हजुर,
हजुर, सो यो कुराहरू सोच्दाखेरि त्यही नै हो सफलता हाम्रो लागि भनेको। अब कति ठाउँमा पुरस्कृत भइन्छ होला, कति ठाउँमा आफ्नो बारे कुराहरू हुन्छन् होला, यसरी नै इन्टरभ्यू पनि दिइन्छ होला, कति ठाउँमा दिइँदैन पनि होला। तर सफलताको मूल्याङ्कन चाहिँ कसरी गर्ने भनेर पनि हुन्छ नि त। आज हाम्रो 4 वर्षमा हामीले लगभग 200 भन्दा बढी महिलाहरूलाई डिरेक्टली ट्रेन गरेका छौँ होइन। उहाँहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू उहाँहरूसँग बसेर गरेका छौँ। त्यसले एउटा सम्बन्ध पनि विकास भएको छ नि त। उहाँहरूले आफ्नो समुदायमा गएर काम गर्दा त्यो समुदायमा परिवर्तन आउँदा हामीले चाहिँ सफलतालाई त्यसरी नै हेर्छौँ। सो त्यो चाहिँ आजको दिनसम्म चाहिँ त्यसले चाहिँ हामी सबैजनालाई त्यो ऊर्जा दिन्छ होला होइन। हाम्रो टिमको बारे कुरा गर्नुभयो भने पनि हामी बिहानै आउँछौँ, धेरै रातिसम्म बसेर काम गर्छौँ र त्यो ऊर्जा पाउने ठाउँ नभएको भए चाहिँ कसैले पनि यसरी लागि परेर गर्दैन होला।
टिम भन्नुभयो, कतिजना हुन्छ यहाँको टिममा?
हाम्रो टिममा चाहिँ 9 जना हुनुहुन्छ अहिले होइन, इन्टर्न्सहरू पनि गरेर चाहिँ 9 जना।
9 जना हुनु। हजुर, जस्तै यहाँले भन्नुभयो समुदायको परिवर्तन नै तपाईँको सफलता हो होइन, त्यो कुराहरूले चाहिँ अझ अगाडि बढेर काम गर्न चाहिँ कतिको हौसला मिल्छ त?
हजुर, एकदमै। अब हामीसँग यो 4 वर्षसम्म निरन्तर रूपमा यो कार्यक्रमहरू नभएका भए सर्लाहीमा गएर यो क्षमता अभिवृद्धिको कार्यक्रम गर्नुपर्छ, सरकारी तहमा गएर गर्नुपर्छ भन्ने ऊर्जा प्रोत्साहन आँट पनि आउँदैन थियो होला होइन। यो सफलता चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण पनि छ। जब पवित्रा जस्ता महिलाहरू बन्दै जानुहुन्छ, जब यसरी किशोरीहरू आउनुहुन्छ, आफ्नो समुदाय स्कुलमा सानो सानो परिवर्तनका कामहरू गर्नुहुन्छ, हामीलाई चाहिँ अझै ठुलो सपना देख्न, ठुलो कुरा आँट्न, आफ्नो सहजको स्पेसबाट, आफ्नो कम्फर्ट स्पेसबाट बाहिर निस्केर है अब यो पनि गरौँ न त भनेर सोच्न चाहिँ त्यो ऊर्जा चाहिँ एकदमै एकदमै आउँछ
हजुर, यो यात्रामा चाहिँ यहाँको पर्सनली आफ्नो अभिभावक होइन, साथीभाइ अनि अग्रजहरू, परिवार, कसको साथ र सहयोग कस्तो पाउनु भएको छ?
सबैजनाको होइन। अब नेपालमा चाहिँ म जहाँ बस्छु, जहाँ काम गर्छु, जो मेरो लिडर्सहरू हुनुहुन्छ उहाँहरू नै मेरो एकदमै आत्मीय परिवार बनेर जानुभएको छ। मेरो परिवार मभन्दा धेरै टाढा बस्नुहुन्छ होइन, नजिकको अभिभावककै कुरा गर्ने हो भने। र उहाँ त्यो सपोर्ट नभएको भए चाहिँ यसरी काम पनि गर्न सकिँदैन थियो होला। एक्लै बसेर एक्लै काम गर्छु भनेर त्यो आँट्न पनि गाह्रो हुन्थ्यो होला। तर जब यहाँ आइन्छ अनि यो सबै बहिनीहरूसँग भेट हुन्छ, उहाँहरूको आइडियाजहरूको बारे सुनिन्छ, उहाँहरूमा त्यो ऊर्जाहरू देखिन्छ, त्यो हुँदाखेरि चाहिँ यो गर्न चाहिँ अझै एउटा आँट क्षमता पनि बढेर जान्छ होइन। उहाँहरूको सपोर्ट बिना चाहिँ यो गर्न सकिँदैन।
हजुर, सफलताकै कुरा गर्दाखेरि होइन, कतिले भन्छन् अवसर हो, कतिले भन्छन् लगनशीलता हो र होइन, कतिले चाहिँ लगनशील भएर मेहनत गरेर काम गर्नुपर्छ भन्नुहुन्छ होइन। तपाईँ चाहिँ 2014देखि चाहिँ आफ्नो क्षेत्रमा चाहिँ अग्रसर भएर होइन, एउटा सङ्घर्षशील भएर काम गरिरहनु भएको छ। सफलता चाहिँ केलाई मान्नुहुन्छ?
यो सबै कुरा तपाईँले भन्नुभएको सबै कुराको कम्बिनेसन हो। लगनशील पनि हुनु पर्यो, मेहनत गरेर पनि काम गर्नु पर्यो र त्यो अवसरमा पनि काम गर्न सक्नु पर्यो कि अवसर बितेर गएर मेहनत गरेर पनि काम छैन होइन। अब जुन निर्णय मैले लिएको थिएँ 2014मा, म नआएको भए त यो कुराहरू हुँदै हुँदैन थियो नि त। त्यो अवसर त त्यतिखेर थियो नि त। त्यहाँ आइयो अनि हामीले काम गर्ने मौकाहरू पायौँ। त्यतिखेर यसरी नेतृत्व विकासका तालिमहरू पनि धेरै हुँदैन थिए। त्यो भएर हामीले काम गर्दै जाँदाखेरि यसलाई अझै फस्टाउने मौका पनि पायौँ।
हजुर, अर्को सफलता पनि पाउनु भएको छ नि यहाँले मिस युनिटी 2011 र मिस एसियन अमेरिकन कोलोराडो भनेर चाहिँ यो चाहिँ कस्तो थियो हामीलाई बताइदिनुहोस् न।
यो चाहिँ कुनै यो एकदमै सौन्दर्यलाई लिएर गर्ने कुरा पनि होइन। म जुन ठाउँमा हुर्केँ कोलोराडोमा, त्यहाँ चाहिँ एसियाली महिलाहरूको लागि चाहिँ एउटा नेतृत्व विकासको कार्यक्रम थियो। अनि म सायद 23 कि 24 वर्ष थिएँ होला, मैले चाहिँ भाग लिएको थिएँ। किन भन्दाखेरि यो कार्यक्रम 5-6 वर्ष भएर सञ्चालन हुँदा पनि नेपालबाट चाहिँ कुनै पनि एसियाली महिलाले चाहिँ त्यसमा प्रतिस्पर्धा नै गर्नुभएको थिएन। सो म पहिलो नेपाली महिला पनि भएँ त्यसमा भाग लिने र त्यसमा चाहिँ मैले यो एकीकृत गर्ने महिलाको टाइटल पनि पाएँ।
मिस युनिटी, हजुर,
हजुर, त्यो बाट चाहिँ हामीले चाहिँ यस्तै जुन कुराहरू अहिले हामीले गरिरहेछौँ इम्पावर जुनियरको थ्रुबाट, त्यहाँ पनि आफ्नो समुदायमा हुने एउटा कुनै कार्यक्रम प्रोजेक्ट गर्नुपर्ने थियो, त्यसको लागि उहाँहरूले सिट फन्ड मनी दिनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो पैसा पनि पाएको थिएँ र आफ्नो समुदायमा के गर्ने मौका पनि पाएको थिएँ त्यसरी। किन भन्दाखेरि मलाई चाहिँ बच्चैदेखि पनि पहिचान भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो पनि लाग्छ होइन। आफू प्रवासी नेपाली भएर पनि होला, धेरैजनाको बिचमा आफ्नो पहिचान खोज्न पनि एकदमै गाह्रो छ होइन। हामीहरूलाई अब हामीलाई नेपाली भनेर चिन्ने पनि एकदमै कम हुन्छन् बाहिर होइन। हामी यसो हेर्दाखेरि अलिकति भारतीय मुलुकको पनि जस्तो पनि देखिन्छौँ। सो हाम्रो आइडेन्टिटीमै को हो, तपाईँहरू कहाँबाट आउनु भएको भन्दा पनि, र यसरी अब हामीले यो प्लेटफर्म्सहरूमा पनि नेपाली महिला, नेपाली व्यक्तिहरू त्यो बेलामा चाहिँ अझै 2010तिर त एकदमै कम हुन्थ्यो, 2010-11तिर त।
एसियन, हजुर,
तर मलाई चाहिँ बच्चै हुँदाखेरि नै अब दुईवटा फरक फरक कल्चरमा पनि हुर्किएको र आफ्नो पहिचानमा चाहिँ एकदमै धेरै सङ्घर्ष पनि गरेको, म को हो भन्ने प्रश्न चाहिँ बच्चैदेखि होइन भन्ने आउँथ्यो। त्यो हुँदाखेरि चाहिँ यो रिप्रेजेन्टेसनको कुरा चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण पनि थियो। त्यही भएर यो प्रोग्राममा भाग लिनु र यसरी नेपाल आएर होइन यो रिप्रेजेन्टेसन चाहिँ हुनुपर्छ, महिलाहरूको एक्टिभ पार्टिसिपेसन पनि हुनुपर्छ लिडरसिपमा भन्ने कुरा चाहिँ आफ्नो भोगाइबाट पनि र यो हुनुपर्छ भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट भएको भएर पनि हामीले सायद यो सबै कुराहरू जोड्दै आयो होला।
त्यो सोचाइले यो परिवर्तन लिएर आयो होइन।
हजुर,
हाम्रो कार्यक्रमको युवा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी लिडर्सहरू चाहिँ जन्मिँदैदेखि हामी लिडर्स भएर जन्मिँदैनौँ होइन। त्यो चाहिँ आफूमा आउने एउटा त्यो इनिसिएटिभ लिनुपर्छ भन्ने आफ्नो जीवनको भोगाइहरूले पनि होलान्, देखेका सिकेका कुराहरूले पनि होलान्। नेतृत्व गर्नु भने चाहिँ कुनै औदा, कुनै पोजिसनमा बसेर मात्रै गर्नुपर्छ भन्ने पनि छैन र कुनै पोजिसनले दिने कुरा पनि होइन। नेतृत्वमा पनि त्यो पर्सिस्टेन्स, मेहनत, लगनशीलता चाहिँ एकदमै आवश्यक छ। र हाम्रो युवाहरूलाई सोध्यौँ भने, मैले पनि यहाँ सोधेँ भने धेरैजनालाई चाहिँ होइन बाहिरै जानुपर्छ, बाहिरै गएर मात्रै त्यो प्रगति हुन्छ, आफूले के अचिभ गर्न सकिन्छ जस्तो लाग्छ। तर बाहिर बसेर फर्केर आएको व्यक्तिलाई सोध्नुहुन्छ भने चाहिँ यहाँ पनि गर्ने धेरै कुराहरू छन् र यो युवाको ऊर्जा चाहिँ सायद नेपालले अहिले माग्छ पनि होला। अहिले पनि हामी युवाहरूले आएर चाहिँ आफ्नो देशलाई केही पनि गर्न सकेनौँ, दिन सकेनौँ भने चाहिँ हाम्रो पिँढी चाहिँ अब आउने जेनेरेसनलाई पनि हामीले केही पनि दिन सक्दैनौँ। त्यो रेस्पोन्सिबिलिटी चाहिँ यो जेनेरेसनको युवाहरूमा चाहिँ छ। बाहिर जानुहोस्, पढ्नुहोस्, तर फर्केर आउनु पर्यो आफ्नो देशमा अनि आफ्नो कन्ट्रिब्युसन पनि गर्नु पर्यो। नेपाल भने चाहिँ रिटायरमेन्टको ठाउँ होइन कि कर्मशील हुने ठाउँ पनि हो र त्यो ऊर्जा हुँदा हुँदै हामीले त्यो दिन पनि सक्नुपर्छ।
अबका लक्ष्य योजना के लिनु भएको छ अमुदाजी?
अहिले चाहिँ हामीले इम्पावर भन्ने यही कार्यक्रम चाहिँ सर्लाहीमा पनि लिएर जाने लक्ष्य राखेका छौँ। अब त्यसलाई चाहिँ एकदमै लगनशीलताका साथ गरेर सर्लाहीबाट पनि अझै अरू जिल्लाहरूमा लिएर जाने चाहिँ त्यो चाहिँ हाम्रो योजना रहेको छ।
दर्शकवृन्द, मेहनत, अवसर र लगनशीलताको सम्मिश्रण नै सफलता रहेछ। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।